हेलो नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? आयो सबैजना सन्चै अनि आरामै हुन्छ होला। धेरै पछि फेरि तपाईँहरूसँग भिडियो मार्फत जोडिन आएको छु। अनि आज चाहिँ अब लगभग घरमै थियो, काम पनि थियो, अनि जस पानी पर्न लागिरहेको छ, हेर्न सक्नुहुन्छ बाहिर। अब त्यो कारणले गर्दा चाहिँ म चाहिँ अब बौद्धको एकदम स्पेसल, एकदम एकदम एकदमै स्पेसल मोमो खान जाँदैछु। त्यो चाहिँ कहाँ पर्छ भने हाम्रो ठुलो मोमो प्रायः सबैलाई थाहा नै छ है, एकदम लभली छ। त्यहाँको चाहिँ म पहिला सुरु सी मोमो र हाफ प्लेट मोमो खान्छु। हेर्नु होला कस्तो हुन्छ के हुन्छ। अनि बिस्तारै बोल्दै गफ गर्दै जानेछु है त गाइज। फुल भिडियो हेर्नु होला, अन्तिमसम्म बस्नु है त गाइज। ल गाइजहरू, मौसम हेर्न सक्नुहुन्छ, डेन्जर हावा र पानी पर्ला जस्तो छ, त्यही पनि निस्किँदै गाइज। जाने भनेपछि जाने जाने। फेरि यता मिलनचोकको चाहिँ पुलै छैन क्या, त्यो कारणले गर्दा चाहिँ जानै पाइँदैन। अनि हामी चाहिँ यता चौकी हुँदै तेन्जिन चोक हुँदै जान्छौँ। जस नजिकै छ हाम्रो घरबाट चाहिँ, त्यस्तो टाढा चाहिँ छैन। जस प्रायः तपाईँहरूले देखिरहनु भयो होला भिडियोमा। ठाउँ चाहिँ राम्रै छ, मिठो पनि छ। जे होस् आज चाहिँ शनिबार, बौद्ध एरिया नि अति नै प्याक हुन्छ। झन् त्यहाँ मोमो पसलमा त खत्रै प्याक होला आज। त्यही पनि केही छैन, सुई सुई जाउँ हेरौँ। अनि पानी चाहिँ जस लगभग परि नै सक्यो। अब पानी परे पनि आफ्नो गन्तव्य त छोड्ने मान्छे चाहिँ होइन है म फेरि, त्यही भएर जाँदैछु। अब लगभग पुग्नै आँटिसक्यो नि भनौँ। अब जाम रहेनछ मेन बाटोमा भने चाहिँ म अभियसली लगभग विदिन 5 मिनट्स पुग्छु। अब त्यस खाएर घर जाउन्जेलसम्म चाहिँ पानी नपर्दै हुन्थ्यो। अब खाइन्जेल पानी परेर रहिदिए त झनै बेस्ट हुन्थ्यो। अब हेरौँ के रहेछ। सबभन्दा मेन भनेको चाहिँ तपाईँहरूलाई देखाउन पाए पुग्यो। अनि बौद्ध एरियामा चाहिँ फेरि तपाईँले भने भने जस्तो, ए सरी, बौद्ध एरियामा जे होस् राम्री राम्री हिँड्नुहुन्छ, मजा लाग्छ यहाँ आउन चाहिँ मलाई। यसो कहिलेकाहीँ हेर्नलाई बौद्धको सिन। वाउ, बौद्ध हेर्नु, बौद्धको टुप्पो अति best, best of best place in town भन्छ क्या यसलाई चाहिँ गाइस। मलाई चाहिँ लभली लाग्छ। यस पिसफुल एरिया हो क्या बौद्ध भनेको चाहिँ। अब क्राउड त त्यस्तै नै हो। केक चौतारी रे ल गाइस, केक चौतारी रे। सानो सानोमा क्या हामी यता बौद्धतिर आउँथ्यो होइन, अनि कहाँ कहाँ जस्तो के किन जस्तो लाग्थ्यो क्या। अब हुन्छ नि टाढा हुन्थ्यो नि त बच्चा बेलामा त। अनि यताको सिनहरू पनि त्यस्तै थियो, खत्रै थियो नि त यतातिरको ठाउँ। देख्नुभयो, ब्याड लक भने यस्तोलाई भन्छ, जहाँ गयो त्यहाँ रेड लाइट बल्छ। जस धेरै बेर चाहिँ बस्नु पर्दैन क्या यहाँ चाहिँ, लगभग 30 सेकेन्डको हुन्छ। ट्याक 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 ट्याक। बिचरा कुहिरेलाई ल्याङ भइदिएर। तर टुरिस्टहरूले जब कि हाम्रो त्यो कन्ट्री आउँछ अनि हाम्रो कन्ट्रीहरूको मान्छेहरूको व्यवहार देख्छ नि, बानी व्यवहार, त्यस पछाडि उनीहरूले पनि त्यही दोहोऱ्याइदिन्छ क्या। लभली पार्किङ पनि रहेछ है गाइस, ल स्वाट्ट हालिदिइहाल्नुपर्छ, फेरि पार्किङै पाउँदैन कि। ठुलो मोमो ल गाइस, ठुलो मोमो प्याक छ जस्तो आज त। ठुलो momo is pack bro today.
Have a seat, have a seat. No place, no place, have a seat bro. ल गाइजहरू, मोमो पनि अर्डर गरिसक्यौँ। लगभग यहाँ चाहिँ टाइम लाग्छ अनि ठाउँ चाहिँ पाएको थिएन, बल्ल बल्ल वान मिस गेम फिनिस भइसकेको थियो, त्यही पनि ठाउँ चाहिँ पायो हामीले। मेन्यु चाहिँ यही हो। जस मेन्युमा आइटमहरू पनि धेरै धेरै छन्। मोमोहरूको आइटमहरू हेर्न सक्नुहुन्छ है। थुक्पा, यहाँको स्पेसल भनेको ठुलो मोमो गाइज। ल अहिले आउँछ अनि कस्तो हुन्छ देखाउँछु है त गाइजहरू, हेर्दै गर्नु। ल गाइज, मोमो पनि आयो, सी मोमो। मलाई चाहिँ यहाँको फेभरेट लाग्छ मोमो चाहिँ, अब खानुपर्छ हेरौँ। डेन्जर पोल्यो। यो चाहिँ स्टिम मोमो पनि आयो। यो चाहिँ लगभग ठुलो हुन्छ है, ग्लास कति ठुलो हुन्छ हेर्न सक्नुहुन्छ, जुसी हुन्छ, डेन्जर हुन्छ है। गाइजहरू तपाईँहरूले देखिहाल्नुभयो त्यहाँको मोमो जस खतरा थियो, मिठै थियो। हामी त जस रेगुलर जस्तै भइसक्यो, त्यहाँ त धेरै भइसक्यो खान थालेको। योपालि चाहिँ तपाईँहरूलाई पनि देखाउनु भनेर। अब खासै अब भिडभाड चाहिँ वाइल्ड हुन्छ क्या, ठाउँ चाहिँ भन्ने टाइममा पाइँदैन, अब कहिलेकाहीँ त प्याक हुन्छ। झन् स्पेसल्ली स्याटरडे चाहिँ नसोचे नै हुन्छ गाइस, स्याटरडे चाहिँ एकदम भिड हुन्छ। ठ्याक्क पानी परेको टाइममा परेर चाहिँ खाली थियो, ट्याक्कै सिट पाइहाल्यो अनि बजाइहाल्यो मोमो पनि। जस महँगो नि महँगै छ। मैले सी मोमो अनि हाफ त्यो मिडियम मोमो मगाएको, सी मोमो लगभग 465 तिरेँ है गाइस। अब महँगो त महँगै हो, अब बौद्ध जस्तो ठाउँमा अब सस्तो त अब कहाँ पाइन्छ र। बौद्ध is love भने जस्तै हो, माया छ बौद्धलाई, माया। ल गाइजहरू आजलाई यति नै। भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा लेखिदिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भने सेयर गरिदिनु अनि भाइलाई माया गर्न नभुल्नु होला। यति भन्दै आजलाई बिदा माग्दै फेरि नयाँ भ्लग नयाँ भिडियो लिएर आउनेछु। नयाँ गाउँ नयाँ ठाउँ लिएर तपाईँहरूको सामु आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई गाइस, जय नेपाल। अनि चिसो पनि छ गर्मी पनि छ, आफ्नो ख्याल राख्नु होला, आफ्नो परिवारलाई हेरविचार गर्नु होला, टाइममा खानु टाइममा सुत्नु। यति भन्दै बाई बाई गाइस, जय नेपाल, लभ you guys है त।